आज विश्व पर्यावरण दिवस 2025 को अवसरमा दार्जीलिङ फरेस्ट डिभिजन अन्तर्गत दार्जीलिङ रेन्जले डाक्टर ऋतुराज दर्नाल आर.ओ. दार्जीलिङ रेन्जको सञ्चालनमा विभिन्न ठाउँहरूमा वृक्षारोपण गरे। प्लास्टिक प्रदूषण अन्त गर्न रेन्ज कार्यालय कम्पाउन्डबाट घुम भन्ज्याङ गाउँसम्म र्याली निकालिएको थियो भने उचित प्लास्टिक फोहोर विसर्जन व्यवस्थापन मार्फत प्लास्टिक प्रदूषण न्यूनीकरण सम्बन्धी जागरुकता कार्यक्रमको पनि आयोजना गरिएको थियो। यसरी नै दशौं अनि 12औं कक्षाको परीक्षामा 80% भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्वर्धना पनि प्रदान गरियो। कार्यक्रममा दार्जीलिङ डिभिजनका एडीएफओ सुभाजित देवनाथको विशेष उपस्थिति रहेको थियो भने सुकिया पोखरी ब्लकका कर्माध्यक्ष घुम खासमल जीपी प्रधान, घुम जोरबुङ्लो पुलिस चौकीका इन्चार्ज अधिकृत लगायत विभिन्न विद्यालयका शिक्षक शिक्षिका आदिको विशेष उपस्थिति रहेको थियो।
स्टेसनमा घुम भन्ज्याङ हाम्रो यो गाउँबाट जतिजना पनि आज आउनु भएको छ सबैलाई फेरि म फरेस्ट डिपार्टमेन्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै म धन्यवाद दिन चाहन्छु हाम्रो उपप्रधानज्यूलाई। उहाँले विशेष गरी मेरो अफिसमा आउनु भएर एउटा कार्यक्रम हामी राम्रो गरौँ सर भनेर भन्नुभयो है। म पनि अन्यलमा थिएँ, नयाँ जग्गा धेरै भएको छैन यहाँको, के गर्नु कसरी गर्नु भन्दाखेरि उहाँले धेरै धेरै सपोर्ट दिनुभयो र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो कर्माध्यक्ष म्याडम हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो 13वटा जेएफएमसी आलुबारी, पुबुङ फाटक, घुम खासमल, घुम भन्ज्याङ, बडकोटे, सबै 13वटा जेएफएमसी हाम्रो एकै मेसेजमा आज उपस्थित भइदिनु भएको छ। यो चाहिँ हुनु त म मेरो पोस्टिङ यो तिनवटा डिभिजनमा, यो सेकेन्ड मेरो सर्कल तिनवटा डिभिजन र योसित सायद मेरो चौथा रेन्ज होला। र अघि एडिएफओ सरले जुन चाहिँ भन्नुभएको छ, यो सायद यो रेन्जमा चाहिँ हामीले देख्नु पाइरहेको छौँ। 13वटा जेएफएमसी गाउँका समाज, गाउँका पार्टीका नेतृत्वहरू सबैजना स्कुलदेखि संस्थाहरू एक जग्गा एकै खबरमा एकै फोनमा एकजुट एकमुष्ट भइदिनु चाहिँ यो गाउँको सबभन्दा ठुलो गुण जस्तो चाहिँ मलाई आज गएर लाग्यो। र म माउन्ट हेरिटेज एकाडेमीका प्रिन्सिपल म्याडम, हाम्रा टिचर स्टुडेन्ट्सहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि सर्ट नोटिसमा आइदिनु भयो र साथै आज हर व्यस्तता छोडेर हामी माझ म जसरी भए पनि आइपुग्छु भनेर वचन दिनुभएको थियो, आज आउनुभयो हाम्रो एडिएफओ सर श्री शुभजित देवनाथज्यूलाई सबैको तर्फबाट म धेरै धेरै धन्यवाद। र आज हाम्रो यो कार्यक्रमलाई सफल बनाउनुमा एउटा अहम भूमिका हाम्रो हिमालयन सर्वसेवा फाउन्डेसनको पनि छ र म सबैजना मेम्बर्सहरूलाई, स्पेसली मेरो दिदी हुनुहुन्छ, उहाँलाई मैले अस्ति एकैपल्टमा भेटेको थिएँ, तर मेरो एकदमै हाम्रो जुटो लाग्ने दिदी हुनुहुन्छ। आज हामी चाहिँ दिदीभाइ धेरै वर्ष बाद क्लास 12 छोडेर आज हामी भेट भयौँ र यो पनि एउटा खुसीको कुरा हो। र दिदीलाई पनि आज यो प्रोग्राम होस्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ हामी आज किन यस्तो लार्ज स्केलमा मनाउन गइरहेका छौँ? एभ्री इयर हामी वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउँछौँ र मिसले अघि भन्नुभएको जस्तो एउटा सेलिब्रेसन, बर्थडे सेलिब्रेसन जस्तो गर्छौँ र यो गर्नु अनिवार्य पनि छ। यो एउटा it is very necessary. किन भन्दा हाम्रो बिचमा एउटा अवेरनेस भन्ने कुरा चाहिँ हामी वर्षभरि हामीलाई ध्यानै हुँदैन। हामी चिप्स खाएर फ्याँकिरहेको हुन्छौँ, बोतलको पानी खाएर फ्याँकिरहेको हुन्छौँ, हामी घरमा प्लास्टिक 1 किलो प्याज, 1 किलो रमभेडा, 1 किलो आलु किन्दाखेरि 10वटा प्लास्टिक लिएर हामी घर पसिरहेको हुन्छौँ। र हाम्रो कर्मदक्ष म्याडमले पनि भन्नुभयो र 10वटा प्लास्टिकको जग्गामा हामीले सौदा गर्दा हामीले एउटा घरको झोला बोकेर हिँड्यो भने 10वटा प्लास्टिकै हाम्रो चलेन भने प्लास्टिक पल्युसन चाहिँ कति चाहिँ रिड्युस भएर जाला। एउटा मान्छेले अलिकति कन्सियस भएर गरिदिँदा सबै गाउँले नै त्यो अलिकति फलो गरिदिनु भने एउटा गाउँमा कतिको चाहिँ प्लास्टिक वेस्ट चाहिँ रिड्युस भएर जाला। त्यसमा लाग्नु धेरै हामी अनिवार्य छ। अब it is very very necessary. किन भन्दाखेरि अब यहाँनिर अलिकति लाइभलीहुडको कुरा पनि आउँदैछ। हेर्नुहोस् है, हाम्रो दार्जिलिङमा अहिले इको टुरिज्म, हामी एकदमै इको टुरिज्मपट्टि लागिरहेको छौँ। मैले घुममा अघिको मेरो सम्भाषणमा पनि भनेको थिएँ, इको टुरिज्ममा लागिरहेको छौँ हामी। होमस्टे गर्नुको लागि एकदम हामी आत्तिरहेको छौँ र गर्नु नेसेसरी पनि छ। दिनदिनै एम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू घट्दै जाँदैछ र सोर्स अफ लाइभलीहुड के भएर जान्छ भन्दा चाहिँ होमस्टे इको टुरिज्म चाहिँ सोर्स अफ लाइभलीहुड भएर जान्छ र जति टुरिस्टहरू आउँछ एउटा घरको आर्थिक अवस्था त्यति नै इम्प्रुभ भएर जान्छ। यो एउटा नोन फ्याक्ट हो। तर हामी जति होमस्टे इको टुरिज्मपट्टि हामी अघि बढ्दै गएको छौँ, इको टुरिज्मको बिचमा हामी अलिकति गुगल सर्च गऱ्यौँ भने हामी देख्छौँ इको फ्रेन्डली टुरिज्म भन्ने शब्द छ र यो इको टुरिज्मबाट चाहिँ फ्रेन्डली शब्द चाहिँ काहीँ न काहीँ गएर चाहिँ हराउँदै जाँदैछ र यसले चाहिँ हाम्रो पहाडलाई चाहिँ धेरै ठुलो क्षति गर्नु गइरहेको छ। र हाम्रो जेएफएमसिजहरूबाट एकदमै राम्रो प्रस्ताव आइरहेको छ। म एडिएफओ सर, हाम्रो डिएफओ सर, सिसिएफओ सरहरूसित पनि यो विषय लिएर चर्चा गरिरहेको छु, पेपर वर्क गरिरहेको छु र वान डे टुर प्याकेज घुमदेखि लेप्चा जगतसम्म पाइन भ्यू पोइन्टसम्म वान डे टुर प्याकेज, त्यसमा कतिवटा हाम्रो इको टुरिज्म स्पटहरू छ र हामीले अझ कतिवटा एक्सप्लोर गर्दैछौँ। पुबुङ फाटक इको टुरिज्म स्पट हामी एक्सप्लोर गर्न गइरहेको छौँ। तल गाल्डाङ गुल्डुङ एउटा eco tourism adventure cave point, हिजो अस्ति नै मैले फेसबुकमा हालेको थिएँ, मलाई यति डरलाग्दो क्वेरिज आयो, यो लोकेसन चाहिँ कहाँ हो भनेर मलाई धेरै जग्गाबाट क्वेरिजहरू आउँदैछ। हेर्नुहोस्, हामी यति साह्रो रिच एउटा इको टुरिज्म स्पट है, नेचुरल स्पट, हामी यति दामी जग्गामा बसिरहेका छौँ। तर हामीले हमेसा यो स्मरण गर्नुपर्छ, याद गर्नुपर्छ, यो ठाउँमा चाहिँ बस्ने पनि हामी नै हो, जीवन बिताउने पनि हामी नै हो र मर्ने पनि हामी नै हो। बाहिरबाट जतिजनाले आउनुहुन्छ 10 दिन राम्रोसित इन्जोय गरेर जानुहुन्छ र जति पनि प्लास्टिक वेस्ट हुन्छ त्यसले डरलाग्दो डिस्ट्रक्सन चाहिँ हाम्रै ठाउँलाई हुन्छ र त्यसको डरलाग्दो परिणाम भोग्नु चाहिँ हामीले नै पर्नेछ। र यसलाई कसरी हामी मिटिगेट गर्ने? अर्कालाई दोषारोपण गरेर हामी कति दिन अर्कालाई दोषारोपण गर्दै हामी अघि बढ्ने? र हिजो अस्ति हामीले मेरो स्टाफहरू हामी मिलेर र हाम्रो आशा वर्कर्सहरू मिलेर प्लास्टिकमा हामीले पुरै कलेक्सन गऱ्यौँ, सफाइ अभियानहरू गऱ्यौँ है। र गर्दा पनि हामीले धेरै एक महिना जस्तो 15 दिन जस्तो बाद हेर्दा फेरि हामीले प्लास्टिक बोटल्सहरू देखिरहेको छौँ। यो चाहिँ मलाई लाग्छ काहीँ न काहीँ ल्याक अफ अवेरनेस हो। जति पनि हाम्रो गाइड दाजुभाइहरू हुनुहुन्छ, ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, गाउँमा दोकान चलाउने दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँले काइन्डली जति पनि टुरिस्टहरू आउनुहुन्छ उहाँलाई काइन्डली भनिदिनुहोस्, तपाईँहरू खानुहोस्, घुम्नुहोस्, तर प्लास्टिक चाहिँ काहीँ न काहीँ एउटा तपाईँहरूको के अरे गाडीमा या ब्यागमा लिएर एउटा चाहिँ राम्रो डम्पिङ स्पट छ, गभर्मेन्टले बनाइदिएको डिस्पोजल एरिया छ, त्यहाँ लगेर फ्याँकिदिनुहोस्। त्यसो।